दर्शकवृन्द, म यति बेला ललितपुर क्षेत्र नम्बर 2 मा पर्ने शङ्ख पार्कमा आएको छु। यहाँ आउँदाखेरि मैले विभिन्न उमेर समूहका अलि उमेरले अलि पाका भएका, धेरै निर्वाचनहरू झेलिसक्नुभएका, धेरै परिवर्तनहरू देखिसक्नुभएका हाम्रा अग्रजहरूलाई भेटेँ र उहाँसँग यो फागुन 21 गते जुन निर्वाचन हुँदैछ, यो निर्वाचनमा उहाँहरूले मत कसलाई जाहेर गर्नुहुन्छ भन्ने कुरा भन्दा पनि उहाँहरूले कस्तो उम्मेदवार अब आयो भने चाहिँ यो प्रविधिको विज्ञानको जमानामा चाहिँ देश विकासलाई एउटा अगाडि बढाउन सक्छ, सुशासन कायम गर्न सक्छ भन्ने विषयमा र उम्मेदवारहरूले लिनुपर्ने एजेन्डाका विषयमा उहाँहरूसँग कुराकानी गर्नेछु। मैले यतैबाट सुरु गरेँ। सर, स्वागत छ यहाँलाई। अब यो निर्वाचन निकै चासोका साथ हेरिएको छ। नयाँको अथवा नयाँ दल भनिएका, वैकल्पिक शक्ति भनिएकाहरूको पनि आफ्नै खालको रफ्तार छ, उनीहरूले सुशासनका कुराहरू गरिरहेका छन्। अब चाहिँ वास्तवमै यो ललितपुर क्षेत्र नम्बर 2 लाई मात्र होइन कि देशलाई नै अगाडि बढाउनको लागि हाम्रो प्रतिनिधि बनेर संसदमा जाने प्रतिनिधिहरू चाहिँ कस्ता हुनुपर्छ, कस्ता एजेण्डा बोकेका हुनुपर्छ जस्तो लाग्छ?
राम्रो खालको हुनु पर्यो। अब हैन, देशको विकास अगाडि बढाउनु पर्यो। यस्तो हालत पुरानो जस्तो हालत हुनु परेन हैन। धेरै देशले दुःख पाएछ, हामी सबै मानिसहरूले दुःखै पाएका छौँ हर चिजमा हैन। अब सकभर यस्तो हो कि राम्रो मान्छे आएपछि विकास गर्ला भन्ने आशय हो, लेकिन राम्रै गर्नु पर्यो, उनीहरूले राम्रो व्यक्ति आउनु पर्यो यसमा बनायो हो। पुरानाहरूले त केही पनि गर्न सकेन अहिलेसम्म, हेर्दै गए हैन। कै चुनाव आयो, यसले मैले राम्रो गर्छु भन्यो, फेरि अर्कोले आयो, अर्कोले गरे, गर्दा हेर्दै यो कम्तीमा 34-35 साल भइसक्यो, केही पनि भइरहेको छैन हैन। राम्रो व्यक्तिले आउनु भन्नु राम्रो चिज हो, म पनि त्यही आशा गर्छु।
जस्तो कि खास गरी यहाँ अहिले हाम्रो समाजमा कस्तो न्यारेटिभ सिर्जना भइरहेको छ भन्दा पुराना जति सबै खराब, नयाँ जति सबै राम्रा भन्ने खालको पनि जुन न्यारेटिभ छ, यसबारेमा चाहिँ तपाईँले के भन्नुहुन्छ?
अब यो हो कि गरेर देखाउनु पर्यो, 5 साल दिनु पर्यो, उनीहरूलाई पनि मौका दिनु पर्यो, मौका दिएर हेरौँ भन्ने त्यही।
हेरौँ भन्ने कुरा छ। हस्, म फेरि तपाईँलाई जोड्छु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब मैले फेरि त्यही प्रश्न नै दोहोऱ्याएँ, अब कस्तो उम्मेदवार यो ललितपुर क्षेत्र नम्बर 2 को लागि चाहिएको छ अथवा भनौँ 165 क्षेत्रकै लागि चाहिँ कस्तो उम्मेदवारले जित्नुपर्छ भन्ने जस्तो लाग्छ नि, कस्ता एजेण्डा चाहिँ उम्मेदवारले बोक्नुपर्छ?
अहिलेको समग्र हेर्दाखेरि नयाँ पुस्ताले खोजेको जस्तै पुरानाले त हाम्रो छोराछोरीहरू विदेशी नै भए, राम्रो कलेज भएन कि अब के भयो, सबै चाहिने र बाबुआमा बुढाबुढी यहीँ छन्, युवा जति चाहिने पढ्ने भनेर विदेश छन्। यो देशमा केही यहाँ गर्ने नेता चाहिएको छ र यति युवाहरूलाई यहाँ रोक्ने भयो भने बल्ल चाहिने नै राम्रो हुन्छ, नत्र भने यिनीहरूले नगरेको होइन। पुराना पिँढीले पनि पहिलेभन्दा कर्मशत केही न केही राम्रो गरेको छ, तर हाम्रा छोराछोरीले चाहेको यो देशमा बन्न सकेको छैन। अब ती विद्यार्थी उहाँ पढ्न गएकालाई यहाँ राम्रो शिक्षा, राम्रो स्वास्थ्य त्यो हुने भने हाम्रा छोराछोरी विदेश जान पर्दैन। केही अब जस्तै उदाहरणको लागि हामी यति बुढाहरू छौँ, हामीले गर्न सक्ने, जस्तै हामी बसेर गर्न सक्ने, उठेर गर्न सक्ने काम भए अझै हामीले गर्न सक्छौँ। विदेशमा हामीभन्दा बुढाले काम गरिरहेका छन्, हेर्नुहोस्, हामीले त अझै त केही गर्ने छ नि, हामीमा पनि शक्ति छ, तर हाम्रो यो देशमा छैन। त्यस हुँदाखेरि सुशासन चाल्यो, नयाँ एजेन्ट बोकेका नयाँलाई यो देशलाई बनाउनेलाई दिनुपर्छ। बुढालाई हेर्यो, अब नयाँलाई दिने हो, हाम्रो देशलाई सुधार्ने के छैन हाम्रो।
नयाँ भनेको तपाईँले नयाँ भन्दै गर्दाखेरि नयाँ पार्टी भर्खर दर्ता भएको पार्टी हो अथवा युवा पुस्ता हो?
युवा पुस्ता हो, चाहे काङ्ग्रेसको आओस्, चाहे एमालेको आओस्, जस्तै हामी उदाहरणको लागि यहाँ चाहिँ एउटा युवा यहाँबाट दुगुर्दै गयो भने त्यो बुटोमा चढ्न सक्छ, हेर हामी सक्दैनौँ नि बुढा त, त्यति जोस र पावर हुन्छ त्यसमा युवामा। त्यस हुँदाखेरि यस नेपाललाई केही परिवर्तन गर्ने, चाहे एबिसिबी यो होइन कि काङ्ग्रेस ओक्तिलो हो, एमाले ओक्तिलो हो, यो रासपामाथि राम्रो भन्ने होइन, युवाले गर्न सक्ने युवालाई यो देशलाई चाहिएको छ।
भनेको यहाँ रोजगारी सिर्जना गर्ने एजेण्डा बोकेको हुन पर्यो, स्वास्थ्य शिक्षा गुणस्तरीय हुनु पर्यो भन्ने चाहिँ त्यस्तो एजेण्डा बोकेर आउने मतदातालाई चाहिँ चुनाव जिताउनु पर्छ, हाम्रो प्रतिनिधि हुनुपर्छ भन्ने तपाईँको बुझाइ हो।
बोकेको हुनु पर्यो, मेरो त्यही नै हो। भनेपछि अब केही गर्न नसक्ने आफ्ना कार्यकर्ता तलबाट माथिसम्मको एउटा ग्याङ बनाएर हेर्नु देशलाई लुटी खाएका छन्। यहाँ कुरा बुझ्नु, खोला यिनीले बेचेका छन् सबै आइयो यताउति, अरूलाई त हेर्ने चुनावमा गए हात जोडे ऐपछि टक्रकै नहेर्ने। हेर्नुहोस्, विकासका काम भनेपछि केही पनि छैन, जिरो। आफ्नो त तपाईँको चाहिँदैन, जस्तै तपाईँ एमालेको हुनुभयो, तपाईँ काङ्ग्रेसको हुनुभयो, त्यसैलाई माथि हेर्ने, अरूलाई हेर्दैन। यो प्रति हट्नुपर्छ, सबैले न्याय बराबर हुनुपर्छ, सबैले चाहिने आफ्नो र अर्को भन्ने हुँदैन क्या, एउटै हो।
हस् हस्, मैले फेरि तपाईँलाई जोडौँला। यहाँ अलि उमेरले अलि जस्तो देखिनु भएको छ, हजुरको उमेर कति भयो?
मेरो 89
89 वर्ष हुनुभयो।
साल।
कतिवटा चुनावमा तपाईँले मतदान गर्नुभयो नि?
मैले धेरै चुनावमा मतदान पनि गरेँ है,
पञ्चायत शासन पनि देख्नुभयो, राणा शासन पनि देख्नुभयो, त्यति बेलाको आन्दोलन देख्नुभयो।
सबै देखियो होइन।
हो। अब चाहिँ अब अहिले खास गरी धेरैले चाहिँ धेरैको आवाज के छ भन्दाखेरि युवा पुस्तालाई अगाडि सार्नु पर्यो, देशमै रोजगारी सिर्जना गर्नु पर्यो भन्ने खालका आवाजहरू अथवा त्यस्ता एजेण्डा बोकेका उम्मेदवारलाई जिताउनुपर्छ, दल हेर्नु हुँदैन भन्ने खालको यहाँहरूको आवाज पनि हामीले सुन्यौँ होइन। तपाईँलाई के लाग्छ अब, किन भन्दा तपाईँलाई त धेरै अनुभव छ नि, तपाईँसँग त अनुभवको खानी छ, तपाईँलाई चाहिँ के लाग्छ अब कस्तो नेतृत्व आयो भने अथवा कस्ता जनप्रतिनिधिहरू संसदमा गयो भने चाहिँ उनीहरूले साँच्चीकै देश विकासको एउटा गोरेटो पहिल्याउँछन् जस्तो लाग्छ?
अब के हो भने अब बुढापाकाहरू सबै आज 30-35 वर्षदेखि हेरिसक्यो होइन, यिनीहरूबाट केही पनि हुन सकेन। खालि उयो लुछालुछ तानातान, कसरी म माथि जाने, त्यो र त्यो कुर्सी पाए आजीवन प्राण नजाउन्जेल त्यो कुर्सीमा बसिरहने होइन, र आफन्तलाई चाहिने भर्ना गर्ने, देश लुट्ने खाने सिवाय देश विकास भन्ने कुरो केही पनि गर्न सकेनन् होइन। त्यस कारणले नयाँ जेनेरेसन किन खोजेको भन्दाखेरिमा तिनीहरूलाई फालेर नयाँले केही गर्छ कि भन्ने सबलाई आशा पलाएको हो होइन। त्यो आशा पलाएको हुनाले अब चाहिँ नि युवा आयो भने युवाले केही गर्छन् कि भन्ने सबैको मनमा त्यही धारणा छ।
हस्, मैले फेरि तपाईँलाई फेरि जोडौँला। स्वागत छ यहाँलाई।
हजुर,
अब खास गरी समग्र आवाज सुन्दाखेरि युवाहरूको कुराहरू, नयाँ नयाँ पुस्तालाई अगाडि सार्नुपर्छ, नयाँलाई चाहिँ दिलाउनुपर्छ, अब योभन्दा अगाडिपट्टि 30-35 वर्ष चाहिँ हामीले हेरिसक्यौँ पुरानो पुस्तालाई भन्ने खालको आवाज सुनियो। अब तपाईँले साँच्चीकै ल यदि नयाँ पुस्तालाई हामी सबैले मत दिएर जितायौँ भने उनीहरूले चाहिँ देश विकास गर्नको लागि, जनतालाई साँच्चीकै खुसी दिनको लागि, समृद्धि नेपालको खाका कोर्नको लागि के कस्ता कुराहरूलाई, विषयहरूलाई प्राथमिकता दिनुपर्छ?
यो चाहिँ नि एक त नयाँ नेता आउनु पर्यो। काङ्ग्रेस पनि हेरियो, एमाले पनि हेरियो, माओवादी पनि हेरियो। प्रचण्डजीले के भन्नुभएको भने यहाँ स्विजरल्यान्ड बनाउँछु भनेर भन्नु हो बेला। अहिले चाहिँ झन् पर उहाँले उँभो थुनिदियो, उँधो उँधो उहाँको चाहिँ बोल्नको ठेगानै भएन। माओवादी चाहिँ झन् पर चाहिँ नि 10 घन्टा के अरे 10 वर्ष जनयुद्ध गरेर कसैका चाहिँ नि कसैका कोही राणा भए कोही राणी भए यस्तै परिस्थितिमा उहाँले चाहिँ नि यो पनि उहाँले हेर्नु भएन। जस्तो मलाई माओवादी पीडा पनि छ, आएर चाहिँ दिनदिनै आएर खाए, मेरो कति खाए कति खाए ऊ जमाना। यो माओवादीले चाहिँ यसो गर्छु भने उसो गर्छु भने माओवादी चाहिँ माओवादी हो म हट्छु, माओवादी हो म मेरो लागि माओवादी परै छ। मैले माओवादीलाई म देख्नै चाहदिनँ। उहाँले जाने भन्नु यसो माओवादीले धेरै चाहिँ भन्नु पर्यो, अन्याय र अत्याचार गर्यो, 17,000 जनता मारो, खै तिनको आजसम्म खोजी किन छैन? जनता मारेको खोजी हुनपर्छ कि पर्दैन? अझ मै ठुलो र तै ठुलो भन्ने यसो भन्ने उसो गर्ने भने माओवादीबाट कुनै काम हुन सक्दैन। यस्तो हामीलाई चाहिँ रोजगार चाहियो। अहिले नयाँ नेता स्वतन्त्र नै टोक्नुपर्छ। स्वतन्त्र देखुन्, युवा नेता होस् कि बुढो होस् कि स्वतन्त्र देखुन् अर्को आउनै भएन। मैले स्वतन्त्रै चाहन्छु, स्वतन्त्र पार्टी, रवि लामिछानेको पार्टी।
स्वतन्त्र भनेको चाहिँ स्वतन्त्र पार्टीको
रवि लामिछाने पनि मसित उहाँसित मसित भेट गर्न पनि सक्नुहुन्छ, बालन शाह पनि मसित आउन सक्नुहुन्छ। उहाँले बोलाएमा म उहाँसँग जान पनि चाहन्छु। उहाँ चाहिँ अन्यायमा पर्नुभएको रवि लामिछाने, उहाँ र अन्यायमा परेर झेल पर्नुभयो, उहाँको पनि एकदम दुःख लाग्दो कुरा छ। फेरि बुढाबुढीको भत्ता अथवा यो चाहिँ स्तर हेरेर सरकारले दिनुपर्छ। 4000 रुपियाँ महिना त सरकारले दिउँछ, जसको चाहिँ लाख रुपियाँ भाडा उठाउँछ, घर भाडा उठाउँछ, उसलाई पनि 4000 भत्ता, बाहिर कहाँलाई पनि 4000 भत्ता स्तर हेरेर नहुनेलाई 10,000 दियोस्, हुनेलाई दिन परेन।
वर्गीकरण गर्नु पर्यो भन्ने चाहिँ हुनु पर्यो।
यो चाहिँ योग्य सत्य तथा यो चाहिँ रवि लामिछानेले गर्ने रवि लामिछाने र बालेन शाहले यिनको सरकार आएपछि गर्नै पर्छ। मेरो नाम टेकराज अर्याल हो, चितिका अर्घाखाँची मेरो घर हो। चितिका अर्घाखाँची मेरो घर हो। यो चाहिँ नहन्न पर्यो। माओवादी भनेपछि मलाई त उठेर सताएको, माओवादीले मैले देख्नै चाहन्न।
हस् हस् हस्। मैले उहाँ पछाडि पनि बुवाहरू हुनुहुन्छ, म उहाँहरूसँग पनि कुराकानी गर्दैछु। अब दिउँसोमा लट्ठी टेकेर घाम ताप्दै यहाँ आउनुभएको छ, घाम ताप्दै बसिरहनु भएको छ। स्वागत छ तपाईँलाई। मैले अब प्रश्न यिनै हुन्, अब कस्तो खालको नेता आउनुपर्छ, कस्तो खालको नेता आयो भने चाहिँ देश विकास गर्नुपर्छ, कस्तो त्यो नेताले अथवा सांसदले, मन्त्रीले, प्रधानमन्त्रीले कस्तो एजेण्डा बोक्नुपर्छ जस्तो लाग्छ नि?
त्यही नयाँ आइदिए हुन्थ्यो भन्ने लाग्छ। अरू
तपाईँ पनि नयाँ पुरानाबाट हेरिसक्यो, अब नयाँ चाहिँ।
नयाँ आए गर्छन् कि भन्ने छ। अब त्यति हो, अरू त्यही।
उमेर कति भयो तपाईँको?
मेरो 87 भयो।
87 वर्ष हुनुभयो, ज्येष्ठ नागरिक हुनुहुन्छ। जस्तो वृद्ध भत्ता कुरा पनि उहाँले उठाउनु भयो होइन, तपाईँ पनि अहिले वृद्ध भत्ता पाउँदै हुनुहुन्छ होला होइन। अब साँच्चीकै ज्येष्ठ नागरिकहरू, किन भन्दा वृद्ध भत्ता 4000 महिनाको दिएर मात्र सब सम्पूर्ण कुराहरू पुरा हुँदैनन्। राज्यले ज्येष्ठ नागरिकको लागि अथवा तपाईँहरूको उमेर समूहको लागि कस्ता कुराहरूमा ध्यान दिए हुन्थ्यो जस्तो लाग्छ नि?
त्यो त अब समयमा समय अनुसार गर्ने नेता नयाँ आयो भने उनीहरूले गर्छन् कि भन्ने आशा त्यही हो बाबु।
जस्तो खास गरी अब कस्तो हुन्छ भन्दा तपाईँहरूलाई घरमै आएर स्वास्थ्य परीक्षण गरिदियो भने अझै राम्रो हुनसक्छ होइन?
हुनसक्छ त्यस्तो गर्ने भइदिए हुन्थ्यो भन्ने हुन्छ बाबु। हाम्रो म त्यति हो।
हस् हस्, तपाईँलाई स्वागत छ।
धन्यवाद।
लगाएर चट्ट परेर आउनुभएको छ होइन। अब साँच्चीकै देशलाई यस्तै सुन्दर बनाउनुको लागि के गर्नुपर्छ र कस्ता उम्मेदवारहरूले जित्नुपर्छ र उम्मेदवारहरूले चाहिँ साँच्चीकै कस्ता एजेण्डा, खालि अनुहार मात्र बिकाउने हो कि कस्ता एजेण्डा बोक्नुपर्छ जस्तो लाग्छ?
एजेण्डा होनहार उसले नेताले एकदम कर्मठ नेता हुनुपर्छ। त्यो नेताले के गर्छ भने जुनसुकै पार्टीको होस्, एमाले होस्, काङ्ग्रेस होस्, माओवादी होस्, जुनसुकै पनि होस्, त्यसले यहाँको उठाउनुपर्छ। देश कसरी बनाउने हो, के गराउने हो, कसरी चलाउने हो, के गर्ने हो, कसरी हिँड्ने। एउटा क्लास दिने एउटा सरकार एउटा सर हुन्छन्, विद्यार्थीलाई कस्तो तरिकाले घुमाउँछ उसले, पढाउँछ, कस्तो खालको शिक्षा दिन्छ उसले, त्यो शिक्षाको उमा चल्नु पर्यो। त्यसै तरिकाले यो सबै सम्पूर्ण यो देशै हाम्रो यो पहिले त अब 14 अञ्चल 75 जिल्ला भन्थ्यो, अहिले अब त्यो भइसक्यो 87 जिल्ला भइसक्यो।
86 87।
77 भयो अहिले।
त्यति भयो, हो त्यति भइसक्यो। त भने तिनलाई सबैलाई हेर्ने, कति सुदूरपश्चिममा पनि त्यस्तै छन्, यतातिर वन ठाउँ ठाउँमा पनि अलिक गरिबै पनि छ, कति ऊ छ के छ, यो हुनाहार चाहिँ विद्यार्थीहरू हाम्रा पलायन भइरहेका छन्, उतातिर विदेशतिर लाग्यो, कुनै रोजगार नपाएर, कुनै केही नपाएर।
हरेक
यहाँ नेताहरू के छन् भनेपछि एउटाले कुनै राम्रो काम गर्न खोजिरहेर यहाँ विकासको लागिमा के गरिरहेको छ, अर्काले खुट्टा तानेर फालिदिने, त्यस्तो पनि भइरहेको छ। बुढालाई मात्र पनि दोष दिनु हुँदैन, बुढाले पनि गर्न खोज्या नगर्या होइन, नगरे भए आज हाम्रो यो यतिको कहाँ हुन्थ्यो। गर्न त उनीहरूले गरेको शिला स्थापनामा नयाँ हुनाहार युवा शक्ति नेताहरू पनि त्यहीमै उभिनु भएको छ होइन, त्यहीमै खेल्ने हो।
भनेको उमेर सकिएकाहरूको अथवा उमेर अलि ढल्किँदै गरेकाको अनुभव युवाहरूको जोस मिश्रित हुनु पर्यो भन्ने तपाईँको लाइन हो।
त्यसरी भन्नाले आखिर त्यो शिक्षा त उसैको हो, उसैले दिएको छ र तिनले गरेको यो काम सफल होस्। अब अझ अब हुन लागेको छ, उठ्न लागेका छन्। अब ती अब नेताहरू अब नयाँ पनि छन्, केही पुराना छन्, केही केही छन्, नयाँ र पुराना सबै मिलेर यो अगाडि बढ्नुपर्छ।
अगाडि बढाउँ। हस्, धन्यवाद। हजुरको चाहिँ उमेर कति भयो?
मेरो 96।
96 वर्ष हुनुभयो। सम्भवतः यहाँ सबैभन्दा धेरै तपाईँ नै हो।
मै नै होला।
धेरै चुनावहरू देख्नुभयो। अब चाहिँ आफ्ना उम्मेदवारहरू कस्तो छान्छु जस्तो लाग्छ नि अब फागुन 21 गतेको निर्वाचनमा?
मलाई चाहिँ यी हाम्रा नेपालका लड्काहरू विदेश जानु नपरोस्, यहीँ विकास गरिदिने त्यस्तो नेता आएदेखि यहाँ हामीलाई राम्रो हुन्थ्यो भन्ने मेरो चाहिँ धारणा यो छ। अब हाम्रा यी नै रोजगारी होस्, बाहिर जानु नपरोस्, त्यस्तो चाहिँ जो नेता आएदेखि हाम्रो यहाँ नेपालको चाहिँ केही विकास हुन्थ्यो भन्ने मलाई त त्यही नै छ।
भनेको यही नै रोजगारी सिर्जना होस् भन्ने चाहना तपाईँको।
अब जस्तो तपाईँहरूकै अब जुन उमेर समूह छ, तपाईँ यहाँ अब यही नजिकैबाट कताबाट हिँड्दै आउनुभएको छ, दिनभरि यहाँ घाम तापेर बस्नुहुन्छ। साँच्चीकै अब तपाईँहरूको उमेर समूहको लागि चाहिँ जसको धेरै बल छैन, पाखुरामा बल छैन, अरूको भरमा बस्नु परेको छ, यो अवस्थामा चाहिँ राज्यले चाहिँ कसरी हेर्दै हुन्थ्यो, अब आउने सांसदले चाहिँ कस्तो खालको नीति बनाइदिए हुन्थ्यो जस्तो लाग्छ?
बुढाखालालाई चाहिँ हेरविचार चाहिँ अहिले आउने नेताले गर्नुपर्छ। किन अवस्था हीन भइसकेपछि घरकाले पनि त्यति वास्ता गर्दा रहन्छन् है। त्यसो हुनाले ती बुढाखालालाई चाहिँ केही न केही त्यस्तो चाहिँ जो विचार गर्ने नेता आएदेखि हामीलाई हुन्थ्यो भन्ने हामीलाई त त्यही नै छ।
हस् हस् हस्, धन्यवाद। हजुरको उमेर चाहिँ कति भयो?
मेरो 1997 जन्म, 86 वर्ष हो नि।
86 वर्ष, 84 गरिसक्नुभयो।
हजुर,
अब चाहिँ कस्तो खालको नेतृत्व देशमा आउनुपर्छ जस्तो लाग्छ?
तपाईँले सोध्नु भएन। मेरो नाम खेमानन्द कणेल, जिल्ला पऱ्यो गुल्मी, अन्त के अरे प्रदेश पऱ्यो लुम्बिनी। मेरो गाउँपालिकाको तपाईँको छ छत्रकोट गाउँपालिका वार्ड नम्बर 4। मेरो नाम खेमानन्द कणेल, उमेर भयो 86। अब हजुरले भने अनुसारको, हजुरले प्रश्न गरे अनुसारको, अब प्रश्नको उत्तर म त्यति पढे लेखे पनि होइन, तर त्यति सम्बोधन गर्न पनि मलाई सभामा बोल्ने पनि त्यति शैली छैन। तर मेरो जान्दा हजुरले गरेको प्रश्नको उत्तरमा कस्तो नेता हुनुपर्छ, कस्तो हुनुपर्छ भन्ने जो प्रश्न गर्नुभयो, तर तपाईँको अहिले जो सम्झा त अब जेनजीको मागको उद्देश्य के हो? पुराना नेताहरूको सम्झा उद्देश्य उनीहरूका घोषणापत्र पनि धेरै पढिसकियो। चुनाव भन्नुहुन्छ भने मैले अब राणा शासनपछि 2015 सालमा आम चुनाव भयो, त्यो सालमा मेरो ठ्याक्क 18 वर्ष उमेर थियो। मैले त्यसदेखि पछि राजा महेन्द्रको 17 सालपछिका पनि निर्दलीय चुनाव पनि भोट दिँदै आएको। इन्डियामा पनि म जाहिर खाएको मान्छे, पश्चिम बङ्गाल बस्यो कलकत्ताको, उहाँ पनि जति बसेको 30 वर्ष राज्यकालमा कामै गरियो, भोटै दिएको मान्छे पनि इन्डियामा पनि मेरो भोटर लिस्टमा नाम छ। नेपाल आएको 2001मा 57 सालमा आएको पनि त्यहाँदेखि नै भोट दिनेमा चलिराखेको। अब 2064-60 सालदेखि तपाईँको 48बाट सुरु भयो प्रजातन्त्र चुनाव। त्यसपछि 51 56 त मैले दिइनँ, 48 सालमा पहिला चुनाव हुँदा छुट्टी आएर पनि मैले भोट दिएको। 64बाट लिएर अहिले 79 बित्यो, अहिले 82 सम्म म लगातार मतदाता परेको छु। मैले भोट दिँदाखेरि मेरो यो पार्टी ऊ पार्टी पनि मैले भन्दिनँ, मैले स्वच्छ छवि भएको नेता, मेरो सम्झा भोट मैले कसैलाई ओपन पनि गर्दिनँ। भोट मतदान केन्द्रमा गएपछि मेरो निर्णय हुन्छ, आत्माले जो देख्यो यसैलाई हाल्नुपर्छ भनेर छाप हान्छु।
त्यसैलाई भोट दिनुहुन्छ। मैले भन्नु खोजेको चाहिँ अब चाहिँ कस्ता खालका उम्मेदवारहरू आउनुपर्छ भन्ने,
उम्मेदवार भन्नुहुन्छ भने तपाईँको खिसा गर्छन् धेरै, मेरो अलिकति लामो पनि हुन्छ होला, क्षमा गर्नु होला, तर मैले छोटो गरिदिन्छु।
जति सक्छ छोटो गरिदिनुहोस्।
तर कस्तो हुनु पऱ्यो भने पर पुरानै फालेर नयाँ मात्रै जेनजी आन्दोलनको हिसाबले पनि इमान्दार होलान्, पढे शिक्षित छन्, तिनी मात्रै पनि भएन। 30 वर्ष उँभोको उमेर उम्मेदवार तपाईँको सम्झनुहोस् अब 60-65 वर्षसम्मको रिटायर जीवन उसले ल्याओस्। अब पुराना नयाँ, पुरानाको अनुभव नयाँको जाँड, यो मिलाएर देशलाई आज देश कति छ 27 खरबको सम्झा ऋणमा छ, विदेशी लगानी लाउनलाई सोचिराखेको छ।
हो
पुराना कारखानाहरू रुग्ण छन्, उदयपुर सिमेन्ट फ्याक्ट्री, हेटौँडा सम्झा सिमेन्ट फ्याक्ट्री उनीहरू रुग्ण छन्। अब तपाईँको जनकपुर चुरोट कारखाना बन्द भए, तपाईँको सम्झा जो ओइल सम्झा फ्याक्ट्रीहरू थिए तिनी महेन्द्र अपाला स्थापित सब बन्द भए।
हो,
यिनी सब नयाँ नबनाम भनेर तपाईँको पुरानालाई जीर्णोद्धार गर्नु पर्यो। जो पनि नेता हुन्छ घोषणापत्र जति गर्न सकिन्छ 5 वर्षको लागि बनाएर ल्याउँ, 10 वर्ष 15 वर्ष बनाएर त्यतै बनाऊ।
जे जे गर्न सकिन्छ त्यति बनाएर लिएर आउँ, त्यसैको आधारमा चाहिँ हामीले भोट दिन्छ भन्ने तपाईँको लाइन
तिनी रुग्ण फ्याक्ट्री चालु गरेर सुस्थ सुस्थ रोजगार देऊ। तपाईँले बाहिर गएर 2 लाख कमाउँछ भने उसले सँग 10,000कै जाउर यहाँ किन्न नपाओस्, 10,000मा यो युवा यहाँ बस्न तयार छ। पलायनै सुस्थ सुस्थ जनगणना एकैचोटि बन्द हुन्न।
हो।
अब आय अवस्था छैन, निर्यातभन्दा आयात धेरै गर्नुपर्छ। यो देश डुबिरहेको छ, बिहान भोकमरी होला। नेपालमा मलाई हँसाउन्, जय नेपाल। मेरो यही।
हस्, धन्यवाद। मैले अब तपाईँहरू उमेरले अलि पाको भएको कारणले गर्दाखेरि पनि जस्तो पछिल्लो समय सङ्घीयताको कुराहरू यहाँ अघि नै उठाउनु भएको थियो, 14 अञ्चल 75 जिल्ला, अहिले त अब 7 प्रदेश र जुन 77 जिल्लाको कुरा छ। अब त्यति बेला तपाईँहरू अलि पहिलेको कुरा गर्ने हो भने 20 वर्ष अगाडि फर्किने हो भने हिन्दू राष्ट्र थियो होइन। अब तपाईँहरू अलि उमेरले पाएको भएको कारणले गर्दाखेरि पनि जुन यो सङ्घीयता र हिन्दू राष्ट्रको विषयमा अथवा सङ्घीयता मध्ये पनि अझै प्रदेश तहमा चाहिँ अलि बढी प्रश्न उठिरहेको छ, यसमा चाहिँ तपाईँहरूको के भनाइ छ, छोटकरीमा राखिदिनुहोस् न है।
ल, हिन्दू राष्ट्र त हुन पर्यो, अरू हिन्दू राष्ट्र अरू त पनि जहाँसुकै होस् हिन्दू राष्ट्र हुन पर्यो। हाम्रो गाई भनेको राष्ट्रिय जनावर हो, गौ हत्या हुन भएन।
हिन्दू राष्ट्र नै हुनु पर्यो, सङ्घीयता खारेज हुनु पर्यो।
सङ्घीयता भनेको स्थानीय तह पनि कि प्रदेश?
प्रदेश।
यसमा चाहिँ जनमत सङ्ग्रहमा जहाँ गइयो भने चाहिँ ठिक हुन सक्छ विकल्प।
हजुर।
तपाईँको भनाइ चाहिँ के छ?
यो त सङ्घीयता त थेग्नै सक्दिनँ कि नेपालले, यो चाहिँदैन, यो गरिब झन् गरिब भयो। सङ्घीयता लाँदैदेखि यिनी प्रदेश खारेज नभएसम्म त थेग्नै सकेन, ऋणको भारी बोकेको बोकै छ। यो त चाहिँदैन नेपालले, यति साना देशले यतिका चाहिँदैन सङ्घीयता ल्याएर यो प्रदेश खारेज त गर्नै पर्छ, त्यो नभइकन यो देशमा छैन।
अब तपाईँको
प्रदेश खारिज हुनै पर्छ, हिन्दू राष्ट्र हुनु पर्यो, प्रदेश खारिज हुनु पर्यो। प्रदेशले होइन यो पुरै अब यति सानो देशमा यत्र प्रदेशहरू राखेर खर्चै होइन गाह्रो भएछ, त्यही छ मेरो।
मैले यता पनि सोध्छु फेरि यही प्रश्न नै। मैले प्रश्न सोधेँ, तपाईँको जवाफ मात्र, प्रश्न बुझिसक्नुभयो होला। हिन्दू राष्ट्र र सङ्घीयताको विषयमा के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर।
म यता गइदिएँ।
मैले अहिले भारतै हिन्दू राष्ट्र बनिहाल्छ भन्ने पनि मैले विश्वास गर्न सक्दिनँ, तर हाम्रो हिन्दू राष्ट्र नेपाल विश्वमा एउटै नेपाल थियो। त्यसैले तपाईँको अब लोकतन्त्र आएपछि तपाईँको यसलाई धर्मनिरपेक्ष भनेर बनाए।
अब अरू कुरा त अब के हो, अब त्यो अब हुने कुरा त भइरहेको छ, गर्ने कुरा हुनेछन्। अब युवा नेताहरू पनि जिन्दाबाद छन्, बुढा नेता पनि जिन्दाबादै छन्। सबैको चाहिने मिलिजुली गरेर रहबरमा देश चलाउनु पर्छ। एउटै भर्खरको कलिलाले पनि सक्दैन त्यो सरकार चलाउनलाई, थाहै छैन। बुढो नपसेर उनको अर्थी नपाए उसले कहाँ पाउँछ उसले?
हस् हस्। ल तपाईँले
भन्छ कि बुढो नबसेर एउटा ठुलो गुरु नबसेर चल्छ उसले केही थाहै छैन। गुरुको शिक्षा त उसलाई शिक्षा त छ, उसले PhD pass गरेको छ, तर तैपनि हुनु पर्यो, चलाउनु पर्न सक्ने क्षमता बनाउनु पर्यो उनले।
राज्य सञ्चालन चाहिँ राम्रोसँग हुन पर्यो भन्ने हो। हस् हस्। तपाईँलाई केही भन्नु छ?
त्यही हो, के हो।
हामीले उहाँहरूसँग रहेर समग्र यो फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा कस्ता उम्मेदवारहरू अगाडि सर्नुपर्छ, कस्ता उम्मेदवारले जित्नुपर्छ, कस्ता एजेण्डा चाहिँ उम्मेदवारहरूले बोक्नुपर्छ र देश विकासमा चाहिँ प्राथमिकतामा राख्नुपर्ने विषय के के हुन् भन्ने विषयमा उहाँहरूसँग कुराकानी गऱ्यौँ। यस्तै गरी हामी विभिन्न उहाँहरूको अलि अनुभवले खारिनु भएको उमेर समूह मात्र होइन, युवा समूह, त्यस्तै गरेर किशोरहरूको समूह, महिला समूहहरूसँग पनि विभिन्न ठाउँमा गएर यसै गरी कुराकानी गर्नेछौँ। हामीलाई हेर्दै गर्नुहोला।